चिच्याउनुहोस् अब। ल, अब यसरी चिच्याउने है। सच्चिदानन्द भगवानको
जय।
दुईटै हात उठाएर जय भन्ने है। सच्चिदानन्द भगवानको
जय।
सर, यसको नाम त एउटा कट गरेर 30 गतेसम्म, कहिलेसम्म? सधैँभरि। फेरि एकचोटि सम्झाउनुहोस् है ठुलो स्वरले। अब लास्ट है यो। Homework number 1, homework number 2, homework number 3, homework number 4, homework number 5। कसले गर्ने? कहिलेदेखि? कहिलेसम्म? पक्का? एकचोटि हात उठाउनुहोस्, दुईटै हात उठाउनुहोस्, ताली बजाइदिनुहोस्। बस, रोकिदिनुहोस्। भइगयो। सबले ताली बजाउनु भएन? ताली बजाएर सबले कसम खानु। यो ताली बजाउनु भनेको कसम खानु हो। के कसम? के कसम? होमवर्क गर्ने कसम खानु हो। गर्ने कि नगर्ने? त भोलि के गर्ने? घरमा चारवटा होमवर्क गर्ने, एउटा होमवर्क कहाँ आएर गर्ने? यहाँ आएर मसँग गर्ने। 4 दिन म गराउँछु 5 नम्बरको होमवर्क, त्यसपछि घरमा गर्ने। हस्, एउटा नाम सम्झिराख्नुहोस्। तपाईँहरूको किताबमा सूर्य नमस्कार छ? सूर्य नमस्कार किताबमा छ। त्यो सूर्य नमस्कार अब भोलि सिक्छौँ। त्यो चाहिँ हरेक दिन गर्ने। अनि युट्युबमा हेर्नुहोस् सूर्य नमस्कार भनेर। मेरो हेर्न मन लाग्यो भने सूर्य नमस्कार विथ लोकनाथ खनाल। के नाम रहेछ मेरो? के नाम रहेछ? यो हेर्ने। हस्, अब जाँदा जाँदै लास्ट कुरा गरौँ है, लास्ट कुरा गरौँ। सर म्याम क्लासमा आउँदाखेरि हजुरहरू के भन्नुहुन्छ? गुड मर्निङ भन्नुहुन्छ, गुड आफ्टरनुन भन्नुहुन्छ, टाइम अनुसार हो। अनि हात के गर्नुहुन्छ? जोड्नुहुन्छ। अनि सर म्यामलाई बाटोमा भेट्दा के गर्नुहुन्छ? नमस्कार गर्नुहुन्छ होला, हो। अनि सर म्यामलाई अर्को के पनि भनिन्छ? गुरुबा, गुरुआमा। त्यसो भए भोलिदेखि अभिवादन चेन्ज। के गर्ने? भोलिदेखि सर म्याम होइन, गुरु गुरुआमा आउँदाखेरि हात जोड्नु सबले, हात जोड्नुहोस्। उठेर गर्ने हो त्यहाँ त, तर अहिले चाहिँ यहीँ गर्छ, यत्तिकै गर्छ। सबले भन्नुहोस् न त, ओम श्री, यति दोहोऱ्याउनुहोस् त, फेरि भन्नुहोस् त, गुरुभ्यो गुरुभ्यो नमः। फेरि भन्ने है, ओम श्री गुरुभ्यो गुरुभ्यो। गुरु त याद हुन्छ होइन, त्यसमा आधा भयो अनि यो भ्यो भ्यो गुरुभ्यो नमः। अब म पुरा भन्छु अनि भन्नुहोस् हस्। ओम श्री गुरुभ्यो नमः। एक साथ है, ओम श्री गुरुभ्यो नमः। फेरि एकपटक भन्नुहोस् त, याद भयो? फेरि भन्नुहोस् त। अब गुड मर्निङ गुड आफ्टरनुनको ठाउँमा के भन्ने अरे? ओम श्री गुरुभ्यो नमः। Good morning good afternoon त जुन स्कुलले नै भन्छन्। अब नारायण महावी होइन त, नारायण महावीको अलि अलग पहिचान गर्ने कि नगर्ने त? गुड मर्निङ गुड आफ्टरनुन जसले जानेको छ, अब के गर्ने? ओ अब सुन्नुहोस्, यो चाहिँ कहाँ गर्ने? क्लासमा। हातमाथि भनेको यो कहाँ छ यसको ध्यान?
माथि नमस्कार गर्नु। 10 बसेर बसेर बसेर। 1, कोही नबोल्नुहोस् है, तन्काउनुहोस्। मैले बोलेको आवाज कसैको कानमा छिटो कसैकोमा ढिलो पुग्छ क्या हो?
हात सिधा, हात सिधा,
एकैचोटि पुग्छ भने एकैचोटि ताली बज्नुपर्छ। 2, अझै पुगेको छैन, हात सिधा।
हात सिधा, हात सिधा।
3, सिधा हात, हात सबको माथि। जसको हात तल बस्नु सबजना बसेर, जसको हात तल झर्छ उसलाई मैले 20 पटक गराउँछु फेरि। 3, तन्काउनुहोस्, कानलाई छोइराख्नुहोस् यसरी। 4, सिधा। 5, अब जम्मा 5 पटक बाँकी छ है। तन्काउनु। 7, तन्काउनुहोस्। 9, लास्ट हो, तन्काउनुहोस् लास्ट त। 10, बस छोडिदिनुहोस्। मसाज गर्नुहोस् मानसिक। अब यो हातलाई बलियो बनाउने कि नबनाउने? यो के हो? मन। फेरि भन्नुहोस् एकसाथ ठुलो स्वरले गर्नुपर्छ। अब म भन्छु नि, मन नलागे पनि गर्नुपर्छ। फेरि भन्नुहोस् है, राम गर्नुपर्छ। ठुलो स्वरले भन्नुहोस् है, राम्रो काम मन नलागे पनि गर्नुपर्छ। ल एकसाथ भन्नुहोस्, 1 2 3 सुरु। फेरि एकचोटि भन्नुहोस्। स्कुल आउनु राम्रो कि नराम्रो हो क्या? हो, तर मन नलागे नि स्कुल आउनुपर्छ। बिहान उठ्न पो कसलाई छोडिदिनुहोस् ताली। अब त्यहाँ जो बोल्छ त्यो अगाडि आउँछ है मेरो छेउमा। 2 1 2, यो तरिकाले उठेर तन्काउने हो। अहिले उठ्दैनौँ हामी, किनकि यहाँ उठ्न थाल्यौँ भने लेट हुन्छ, हल्ला हुन्छ होइन? फेरि तन्काइदिने। यसलाई 5 पटक गर्ने। सबले भन्नुहोस् त, होमवर्क नम्बर 2 मा के होला? नो, होमवर्क नम्बर अर्को पनि वर्ड हुन्छ। मस्तिष्क त नेपाली भइगयो नि, अङ्ग्रेजी।
माइन्ड के
माइन्ड, गुड। सबले भन्नुहोस् माइन्ड। माइन्डलाई के गर्ने हो?
रिफ्रेस गर्ने, रिफ्रेस गर्ने भन न, फोकस ट्रेन गर्ने,
हजुर, दोस्रो अर्को वर्ड भन्नुहोस्।
Concentrate।
Concentrate. Mind concentrate. Mind concentrate. के का लागि? माइन्ड कन्सन्ट्रेट हुन्छ हो। सर म्यामहरू आएर पढाउन थाल्नुहुन्छ, झ्यालतिर हेर्ने हो। सर म्याम पढाउँदै गर्नुहुन्छ, साथीलाई यस्तो चिमट दिने, त्यस्तो गर्यो भने कन्सन्ट्रेट हुन्छ। कन्सन्ट्रेट भएन भने सरले के पढाउनु? 1 2 3 4 5, मुखले होइन हातले। Thank you. Bus. Mind कन्सन्ट्रेटको first letter के हो? एम। अनि स्मार्टनेसको फर्स्ट लेटर के हो? एस। के भयो भन्नुहोस् त, के भयो? एसएमएस। यति सम्झिन सक्नुहुन्छ? भन्नुहोस् त, के सम्झिने?
फेरि भन्नुहोस्। बेला बेलामा एसएमएस सम्झिने। किन सम्झिने भने बस्दै गयो नि, बस्दै गयो बस्दै गयो, एकछिनमा यो ढाड यस्तो भइहाल्छ है। अनि के सम्झिने? एसएमएस। अनि सिधा गरिहाल्ने। क्लासमा यही हुन्छ, अरू बेला नि यस्तै हुन्छ नि हैन। अनि फेरि यो मनको पनि ठेगान हुँदैन। सरले पढाउँदै गर्नुहुन्छ, म्यामले पढाउँदै गर्नुहुन्छ, हाम्रो मन चाहिँ कता कता दौडिहाल्छ हैन। घरि चुइगम खान जान्छ, घरि ललिपप खान जान्छ, घरि के अरे बाबाजी चाउचाउ खान जान्छ हैन। के के गर्न गइहाल्छ यो मन। अनि उता सर पढाइराख्नु भएको हुन्छ, म्याम कराइराख्नु भएको हुन्छ, हामी चाहिँ कता डुल्न गइहाल्छौँ हैन। फेरि के सम्झिने? एसएमएस। अनि ध्यान कता लगाउने? सरतिर, म्यामतिर। ठिक छ? ऊ त्यो के खाइरहेछ, ऊ त्यो निकाल्नुहोस् मुखको, मुखमा त्यो डट पेन के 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 हाल्ने काम बन्द गर्नुहोस्। यो कालोवाला हो, के छ त्यहाँ? म कसैलाई छोड्दिनँ फेरि यहाँनिर। यहाँ नजर कता? एउटा याद भयो होइन, एउटा फर्मुला। अब एउटा क्वेसन गर्छु अनि फेरि गफ अगाडि बढाउँछु। गेम पनि खेल्ने? खेल्ने? ल एकछिनमा गेम पनि, अरू अरू गेम नि, यो पनि गेम हो एउटा, तर गडबड गेम, गडबड भयो, कसैले गर्न सक्नु भएन होइन। त गर्न सक्ने बन्ने कि नबन्ने? सब यो जाम भएको छ क्या, यसलाई खोल्ने कि नखोल्ने? खोल्ने। कसैलाई खुच्चिङ भन्नु पर्यो, तर आवाज ननिकालिकन खुच्चिङ कसरी गर्नुहुन्छ? यस्तो गर्नुहुन्छ हो। ल अर्को तरिका हो, म सिकाउँछु, सिधा हुनुहोस् सब। खुच्चिङ गर्ने आफूले आफूलाई, अरूलाई होइन। यति पनि गर्न नसक्ने खुच्चिङ भनेर आफूले आफैलाई, मुखले होइन, फेरि शरीरले हेर्नुहोस्। छोडिदिनु छोडिदिनु, सबको चलोस् है, गडबड गर्न पाइँदैन। पछाडि लडिन्छ होला त यो बच्चाहरू कहाँ गएको? यता आउनुहोस् तपाईँहरू, यहाँ यतापट्टि मजाले अझै छोडिदिनु। अब यसरी हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यता छोडिदिनुहोस्, चलाउनुहोस्, दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ चलाउनुहोस्। ताली। एउटा आधार के हो? उठ्ने बित्तिकै के हुनुपर्छ? पेट सफा हुनुपर्छ, यो कोठा सफा हुनुपर्छ है। हामी यहाँ भएको कोठा बढार्नलाई, सफा गर्नलाई के चाहिन्छ? कुचो झाडु चाहिन्छ। यो कोठा बढार्न पनि झाडु चाहिन्छ। देख्नु भएको छ यो कोठा बढार्ने झाडु छैन? छैन। हामीले खाने खानेकुरामा हुन्छ, तर हामीलाई के मनपर्छ? के मनपर्छ? के मनपर्छ भन्नुहोस् त, नाम भन्नुहोस्। अरू चाउचाउ हो। अरू यसलाई यो चाउचाउ बिस्कुट यो के केलाई के भनिन्छ एउटै वर्डमा भन्दा? के फुड? के फुड? Junk food. यो जङ्क फुडलाई नेपालीमा के भनिन्छ? के भनिन्छ? म भन्छु सुन्नु सबले, तर ढाड चाहिँ सिधा हुनुपर्छ। पत्रु खाना भन्नुहोस् त, फेरि भन्नुहोस् त, कस्तो खाना? पत्रु भनेको के होला? पत्रु भनेको सुन्नुहोस्, यता हेर्नुहोस् नजर। पत्रु भनेको काम नलाग्ने। के अरे? पत्रु भनेको काम नलाग्ने। हामी हाम्रो घरमा भएको काम नलाग्ने सामान के गरिदिन्छौँ? फालिदिन्छौँ। अनि त्यस्तो त्यो काम नलाग्ने सामानहरू बटुल्ने मान्छेहरू पनि आउँछन् होइन? यता आउँछन् आउँदैनन्? हो, त्यस्तो आउनेलाई के भन्छौँ हामी?
के भन्छौँ? कबाडवाला या कबाडीवाला हो। के वाला? के वाला? के वाला? कसलाई भन्ने कबाडीवाला? पत्रु सामान बटुल्नेलाई। कसलाई भन्ने? कसलाई भन्ने? पत्रु सामान बटुल्नेलाई के भन्ने? के भन्ने? हजुरहरू कबाडीवाला हो? कबाडीवाला हो? कसलाई भन्छ कबाडीवाला? पत्रु सामान बटुल्नेलाई। अनि पत्रु खाना खानेलाई? पत्रु खाना खानेलाई नि हो। त पत्रु खाना बार बार खाइराख्यो भने यो पनि के हुन्छ? पत्रु हुन्छ, कबाडी हुन्छ। यसलाई कबाडी बनाउने, यसलाई पत्रु बनाउने कि यसलाई शक्तिशाली बनाउने? हो, यसलाई पत्रु बनाउने हो भने त्यो बिहान उठ्ने बित्तिकै टोयलेट नलाग्नु भनेको यो पत्रु हुँदै गएको छ, काम नलाग्ने हुँदै गएको छ। नत्र यसको काम के हो? बिहान उठ्ने बित्तिकै सफाइ हुनुपर्ने हो। त्यो सफाइ गर्ने कुरा हामीले खाने कुरामा हुन्छ। खानेकुरामा हामी गाउँको सब्जीहरू खान्छौँ नि, हो, त्यसमा के हुन्छ? बढार्ने कुरा हुन्छ। त्यसमा पनि आलु कसरी?
बोक्रासँग खाने, बोक्रासँग खाने।
आलुको बोक्रा कहाँ जान्छ? आलुको बोक्रा कहाँ जान्छ? डस्टबिनमा। हो, त्यो आलुको बोक्रामा के हुन्छ? बढार्ने कुरा हुन्छ।
फाइबर।
अब त्यो डस्टबिनमा हालेपछि अनि बढारिने भयो त, यहाँ राखे पो बढार्थ्यो, डस्टबिनमा त जाने हो, तर पछि यहाँबाट जानु पर्थ्यो, अब तर पहिल्यै फालिदिइहाल्छ। त्यसैले के गर्ने? आलु बोक्रासहित खाने, साग प्रशस्त खाने, सिजनको, बेसिजनको होइन, जे सिजनमा जे पाइन्छ त्यो प्रशस्त खाने। त्यसले के काम गर्छ? यसलाई राम्रो गर्छ। यसलाई राम्रो गर्ने कि नराम्रो गर्ने? त्यो बाबा चाउचाउले यसलाई गडबड गरिदिन्छ। है, अरू के के खानुहुन्छ अरे? जे जे खाए नि त्यो बजारवाला चिजभन्दा हाम्रो घरमै पाइने अरू सागसब्जीहरू यसलाई राम्रो गर्छ। हस्, ढाड सिधा। त्यसो भए अब हेल्दी हुने कि नहुने? हेल्दी हुनलाई म 5वटा होमवर्क दिन्छु। दिउँ कि नदिउँ? दिउँ कि नदिउँ? सबको आवाज आएन। दिउँ कि नदिउँ? ल, त्यसो भए ध्यानले सुन्नुहोस् अनि मात्रै भन्छु है। अब एउटा क्वेसन फेरि, आज बिहान उठ्ने पानी खाएकोले मात्रै, अरूले होइन। ल हेर्नुहोस्, यति धेरैमा यतिले खानु हुँदो रहेछ। अरूको घरमा पानी छैन? छ कि छैन? ल राख्नुहोस् हात। त्यसो भए भोलिदेखि सबले उठ्ने बित्तिकैको पहिलो काम के गर्ने? पानी खाने। क्लियर? यो सजिलो छ कि छैन? मैले दिने होमवर्क यही हो, यही हो homework number 1। Homework number 1, homework number 1, very good. Homework number 1, पानी खाने। फेरि कोही बेला त पिउने भन्दै हुनुहुन्छ त, खाने होला कि पिउने होला? यहाँनिर यो यहाँ जुन पानी आउँछ नि, यसको पैसा तिर्नुपर्छ कि पर्दैन? पर्छ। हो, त्यो पैसा तिर्ने ठाउँमा के लेखेको हुन्छ?
खाने पानी।
के लेखेको हुन्छ? अफिसको नाम के छ? अफिस छैन? कहाँ तिर्ने त पैसा? सिधा समितिको नाम त लेखेको होला नि। रुमाल गाउँ खानेपानी ने छैन? छैन। हो, त्यो पानीको अफिस, पानीको पैसा तिर्ने ठाउँलाई के भनिन्छ? खाने पानी नै भनिन्छ। के भनिन्छ? अनि पानी के रहेछ? पानी के रहेछ? खाने। कसरी खाने हेर्नुहोस्, सबले गिलासमा पानी लिनुहोस्, पानी लिनुहोस् सबले, एक्टिङ गर्नुहोस्, यसरी एक्टिङ गर्नुहोस् सबले, पानी लिनुहोस् सबले, उठाउनुहोस् ग्लास, यसरी उठाउनुहोस्, लिनुहोस्।
यसरी एकछिन चलाएपछि चिसो पानी पनि के हुन्छ? तातो हुन्छ। अनि निल्दैन। पानी कस्तो खाने? मन तातो। कस्तो पानी? हो, मन तातो पानी बनाउन ग्यास खर्च गर्नु पर्यो? परेन। कहाँ रहेछ तताउने कुरा? यहीँ छ। यहाँ छ पकाउने कुरा। कहाँ छ पकाउने? यहाँ छ। काँचो खायो भने केही फरक पर्दैन, यहाँ पाक्छ। तर यो दाँत छ नि, यसले खुब चपाउनुपर्छ है। पानी पनि चपाउने, खाना पनि खुब मजाले चपाउने, रस बनाएर। त्यहाँ कसले टच गरेको अरूलाई? एकले अर्कालाई टच नगर्नुहोस् भनेको चाहिँ छैन। कसैले नछुने है एकअर्कालाई, हातले नछुने। अब त्यहाँ बस्दाखेरि टच भएको अलग भयो, तर अर्कोलाई यहाँ यसो टुप्पी तान्ने, ढुङ्गाले हान्ने गर्नुभयो भने मलाई फेरि हाँस उठ्छ है। म हाँसेको मनपर्छ? ल ढाड सिधा राख्नुहोस्। अनि पहिलो होमवर्क नम्बर 1 के रहेछ? पानी, पानी, भेरी गुड, ढाड सिधा। अब अर्को होमवर्क, अर्को होमवर्क। हात यस्तरी लक गर्नुहोस्, टाउको माथि राख्नुहोस्, यसरी लक गरेर। आहा, कति राम्रो फोटो चाहिँ सर यतैबाट खिचिदिनुहोस्, एकचोटि राम्रोसँग खिचिदिनुहोस्। मेरोबाट पनि खिच्छु है। अनुहार सबको हँसिलो, सर म्यामलाई नि गरिदिनुहोस् यस्तो। ठिक छ, क्यामेरा हातमा हुनेले परेन। यता मुख, आवाज कहाँबाट आयो फेरि? यता हेर्नुहोस् है,